ए हजुर त यतै आउँदै हुनुहुँदैछ। म त हजुरलाई नै भेट्नलाई हजुरको घरतिरै जाँदै थिएँ।
किन के थियो र नानी?
त्यस्तो ठुलो काम त होइन, त्यही पनि हजुरसँग कुरा गर्नु थियो।
आज भेटेको जम्मा 3-4 दिन कति दिन भयो, फेरि आजै भेटिहाल्नु पर्ने के पर्यो त्यस्तो?
अस्ति भर्खर भेटे पनि कति धेरै पछि भेटे जस्तो लाग्छ, त्यही भएर भेटौँ भेटौँ लागेर आइहालेको हजुरको घरतिर।
किन यति लामो सास फेऱ्यौ नि, के पर्यो भन त? ल भन, यी भनेर समाधान हुन्छ कि कतै जानुपर्ने हो?
एउटा खुसीको कुरा छ क्या,
अँ के हो त्यस्तो? वाह,
खुसीको कुरा पनि छ अनि फेरि दुःखको पनि छ।
अनि मलाई भन्न मिल्ने कि नमिल्ने?
हजुरलाई नभनेर कसलाई भन्नु त?
अनि तिमीले भनेको कुरा म खुसी हुन्छु कि हुन्न जुङ्गामा ठारेर?
मेरो लागि त खुसी नै हुनुहुन्छ जस्तो लाग्छ।
ल भन नि त, अब भूमिका नबाँधिकन भन नि त, सुनिहाल। ल
भनौँ
भन।
भनौँ कि नभनौँ,
धेरै खुसी जस्तो कुरा गरेको तिमीले, भन न भन, किन? ल भन।
मलाई पिरियड नभएको निकै दिन भइसक्यो क्या, त्यही भएर भनेको।
के भन्दैछौ यार तिमी?
किन छक्क पर्नुभएको?
अनि हुनै नसक्ने कुरा गर्छौ, छक्क पर्दैन भनेको। तिमी यसो सोच न यार, म को मान्छे हो, कोसँग सङ्गत गरेछ तिमीले, त्यो कुरो सोध्न पर्दैन भनेको।
ल
मबाट त्यस्तो हुनै सक्दैन,
कसरी हुन सक्दैन?
कसरी हुन सक्छ त? त्यो कुरो त मलाई थाहा हुन्छ नि।
अनि त्यतिखेर त सँगै बस्ने बेलामा त केही हुँदैन, म सबै जिम्मेवारी लिन्छु, तिम्रो बुढो भए पनि टेन्सन नगर भन्नुभएको होइन? अनि अहिले आएर चाहिँ त्यस्तो कुरा गर्न मिल्छ हजुरलाई?
सुन कि त्यो कहिलेकाहीँ मैले बोल्ने शब्दमा राम्रो बोलेको नि तिमीले नराम्रो सुन्न सक्यौ, त्यो कुरा मबाट हुनै सक्दैन। अघि तिम्रो अरू त्यस्तो कोही छ कि? मलाई बरु सुन न सुन, मैले जे भन्दैछु त्यही सही भन्दैछु, राम्रो सुन।
के भन्नुभएको हजुरले यस्तो?
यो रिसाएर समस्याको समाधान आउँदैन। मसँग खुसी भएर एक आत्माले दुई आत्मालाई सम्बन्ध राखेर गऱ्यो भने त्यो कुरो पाएको हुन्छ। यहाँ तिमीसँग रिसाएर झर्केर गर्ने होइन क्या। तिमीलाई थाहा छ नि यो टोलको काइसाब सारा संसारले चिन्ने, ठिक छ, तिमीले इच्छा चाहना गर्यौ, केही विचार राख्यौ, आस्था राख्यौ, ए जाउँ न त काइसाब के भयो र, बसौँ खाउँ, म होइन होइन, सुन न,
ए मैले मात्रै विचार राखेँ, मैले मात्रै आस्था राखेँ? हजुरले पहिलेबाट म नमान्दा पनि कति फकाउनु भयो, फकाउने बेलामा दुनियाँ थरी भनेर फकाउने, अनि अहिले यता र उता कुरा नगर्नुहोस् है, म जान्दिनँ नि फेरि।
यहाँ सुन, तिमी यसरी रिसाउन पाउँदिनौ। मैले फकाएर तिमी फकेकी होइनौ, मैले फकाएर, मैले त के छ नानी भनेर कहिलेकाहीँ तिमीलाई म खुसी हुँदा पनि जिस्काउँथेँ, रिसाउँदा पनि जिस्काउँथेँ। अब सधैँ बाटो त्यही पर्थ्यो, भेटघाट हुन्थ्यो। मैले राख्नु त प्रस्ताव राख्नु त कुनै ठुलो कुरो होइन नि, त्यो कुरो मान्नु नमान्नु हुने नहुने तिम्रो कुरो हो नि यार।
ए अहिले आएर ठुलो कुरो होइन, के छोरी मान्छेको जिन्दगी चाहिँ खेलाउनु हो हजुरहरूको लागि?
बाबा प्लिज यहाँभन्दा ठुलो नबोल, यो चर्को स्वरले नबोल, यो चर
तपाईँलाई त्यत्रो लाज हुन्थ्यो, तपाईँको त्यत्रो इज्जत जान्थ्यो भने किन मसँग सङ्गत गर्नुभयो?
सुन न, के आज हामीले यही चिज भोग्न पर्छ।
किन
मैले अझै एउटा कुरा भन्छु है तिमीलाई, खोलेर भन, नरिसाई भन। हिजो जति तिमी मसँग काइसाब हजुरको लागि ज्यान हाजिर छ भन्थ्यौ नि, आज त्यसै गरेर तिमी भन, मैले तिमीलाई कुनै जबरजस्ती गरेको छैन। जति तिमी खुसी छौ नि, जति तिमीले इच्छा गर्यौ नि, त्यो पुरापूर्ति मात्रै गरेको मैले। म एउटा राम्रो समाज होइन होइन
फकाउने बेलामा चाहिँ दुनियाँ थरी भनेर फकाउनु भयो? म के जबरजस्ती गएँ हजुरसँग?
होइन, सुन न,
लाज लाग्दैन अलिकति? म भनेको त एउटा छोरी मान्छे हो, त्यही पनि विवाहित मान्छे हो। तपाईँले के सोचेर चाहिँ यस्तो काम गर्नुभयो भन्नु त? म सबै अङ्बर छु, सबै बिहोर छु, तिमी चिन्ता नगर भन्नुभयो भन्ने बेलामा चाहिँ अनि अहिले अलिकति नि लाज लाग्दैन हजुरलाई?
होइन होइन होइन, यस्तो क्या, जति मलाई लाग्छ लाज र शर्म नि, त्योभन्दा बढी तिमीलाई लाग्छ।
अलिकति शर्म लाग्दैन यो कुरा बोल्नलाई?
तिमी लेडिज हो नि, मैले के चाहिँ नराम्रो गरेको थिएँ तिमीलाई? के मैले जबरजस्ती लिएर गएको थिएँ? त्यो तिमी सोच त।
फकाउने बेलामा ललाई फकाइ गर्ने, अनि त्यहाँबाट अहिले के चाहिँ गरेको थिएँ
ए हिजो काइसाबको छेउमा बस्दा नि तिमीलाई करेन्ट लाग्थ्यो, काइसाब यहाँ नबस्नु न, यही मुखले भनेको होइन? आज म सबै अब अहिले समस्या परेपछि अभियोग जति मलाई लाउने हो भनेको।
भनेको रहेछु त मैले डाइरेक्ट तपाईँ मसँग आउनु त भनेको रहेनछु त, भन्न त मैले पनि त्यो कुरा नै भनेको रहेछु त।
होइन होइन, सुन न, सुन न,
तपाईँ छेउमा नआउनु, मलाई करेन्ट लाग्छ, मान्छेले के के भन्छन् भन्न त सबै कुरा भनेको रहेछु त मैले त, नभनिकन तपाईँसँग सङ्गत त गरेको रहेनछु त।
अब सुन, अब सुन सुन, अब सबैभन्दा कुरो तिमी र म झगडा गरेर विवाद गरेर यसको समस्या समाधान हुँदैन। अब हामीले काइसाब बरु अब यसको समस्या समाधान के गरौँ? के भयो तिम्रो बुढो कहिले आउँदैछ र त्यो कुरा गरेर तिमीले?
अब बुढो आउने बेला भइसक्यो, त्यही भएर मैले यो कुरा गरेँ कि हजुरलाई।
हो हो भनेपछि अब के बुझ भनेदेखि आज यो टोल समाजमा गाउँमा बसेर फलानुको र फलानुको चाहिँ यस्तो सम्बन्ध भएर यसरी चाहिँ पेटमा बच्चा बसेछ भन्दा त समाजले नराम्रो अर्थ लाउँछ नि। तिम्रो नि इज्जत छ, मेरो नि इज्जत छ, तिमीलाई थाहा छ कि मेरो इज्जत कति छ तिमीले बुझेको छौ नि। त्यस कारणले अब यसको समस्याको समाधान चाहिँ कसरी गर्ने त्यो कुरा बुझ्न पर्यो क्या। आज काजी हो, अब काजीलाई नै त्यो कुरो दोष लाएर नै तिमीले चाहिँ यो मुक्त पाउने समस्याको समाधान आउने त होइन।
अब कसरी गर्ने त भन्नुहोस् न आफै।
किनभनेदेखि त मलाई तिमीले यसको भागीदार बनायो भने त झन् जटिल हुन्छ समस्या, जटिल हुन्छ नि यसको समस्या। त्यस कारणले अब बरु कसरी के गर्न सक्छौ तिमी सोच। तिमी भनेको छोरी मान्छे भनेको धरती माता हो, तिमीलाई सबै कुरो थाहा छ।
मैले कसरी सोच्ने, के गर्ने आफै भन्नुहोस् अब, हजुर आफै भन्नुहोस्।
होइन तिमीले मलाई होइन, तिमीले
अब मेरो बुढो आउन आँट्नु भएको छ, पहिले चाहिँ अब म जे भयो नि बिहोर्छु भन्नुभयो, भनेपछि अब
काजी साहब यस्ता झिना मसिना समस्या म पनि समाधान गर्छु भनेर तिमीले मलाई हौसला दिएर म पनि अघि बढेको, यति बुझिराख है। तिमीले त्यो हौसला त दिएको हो नि। यस्ता झिना मसिना समस्या भर्सक म आउन दिन्न काजी साहब, आयो भने पनि म समाधान गर्छु भनेर तिमीले मलाई मनोबल उच्च गरेपछि म पनि के भयो त, तिम्रो नि बुढो छैन भनेर म नि फसेँ। अब के गर्छु,
उल्टो मलाई दोष लाउनुहुन्छ फसेँ भनेर।
नरिसाउन।
बुढो विदेश गएको बेला फकाइफुला गर्ने तपाईँ, अनि अहिले फसेँ भन्न लाज लाग्दैन?
ए बाबा
अलिकति लाजको पनि शर्म राख्नु के।
प्लिज क्या, मलाई सबै दोष मात्रै दिएर हुन्छ। अब के गर्ने काजी साहब, यस्तो भयो, बरु अब के उपाय लाउने त्यो कुरो भन न यार तिमी।
अब के गर्ने त लु भनिस अब आफै के गर्ने, के अब के गर्ने?
हो हिजोको दिनमा तिमीले सोच्यौ आज कति महिना भयो,
यो महिना मिनिस नै भएको छैन।
यो महिना मात्रै भने त टेन्सनै भन नि त, त्यो कुरै सक्यो नि। यो अब ढोका हो न तिमी, यसको लागि टेन्सन। अब म तिमीलाई कुनै आइडिया सिकाउँला, यो जम्मा एक महिना के यसको समय भनेको 12 हप्तासम्म हुन्छ। यो कहिलेकाहीँ बाई मिस्टेकले गर्दाखेरि पनि मिस नहुन सक्छ। त्यस कारणले तिमी छोरी मान्छे हौ, बुझ्छौ। यसमा चाहिँ यो कुरो तिमीलाई मनमा चिसो पस्यो, एउटा हामी यो सम्बन्ध हामीले राख्यौँ, हामी सम्बन्ध गएर गहिरामा पुग्यौँ, यो नहुँदाखेरि तिमीलाई अब बुढो पनि आउने भन्ने फोन आयो, खबर आयो नि होइन? हो, भनेपछि तिम्रो पेट पोल्यो, यो आज फर्स्ट महिना भएछ नि, यसलाई नगर, यो 2-4 दिन 10-8 दिन तलमाथि पनि हुन्छ। ढुक्क आउन के छ र तिमी। तर यसो नै आवेगमा आएर मसँग काइसँग रिसाएर होइन, तिमी झन् राम्रोसँग सम्बन्ध बनाउनुपर्छ हामीलाई।
अनि मैले रिसाएको त आफै रिसाउने कुरा गर्नुहुन्छ, कसको के भन्नुहुन्छ।
अनि झर्केर बोल्छौ तिमी होइन होइन सुन न, होइन सुन न, त्यो त मलाई त थाहा हुँदैन नि त, त्यो थाहा हुने त तिमीलाई हो नि त।
म कोसँग गएको छु र हजुरलाई त थाहा छ त, हजुरदेखि अन्त म कहीँ गएको छु? मलाई थाहा भएर त हजुरसँग भनेको त, मलाई नै थाहा थिएन भने त म बिना पत्तामा आरोप त हजुरलाई लाउनु किन होला?
हो, अनि के सत्य मैसँग मात्रै हो?
अनि अन्त कहाँ गएको छु त थाहा छैन हजुरलाई?
मलाई के थाहा त यार, मसँग भेट हुँदा पो तिमी मसँग हुन्छ त, मसँग भेट नहुँदा तिमी कहाँ हुन्छ भने मलाई के थाहा हुन्छ त?
मेरो अघि पछि लागेर हिँड्ने हजुर, अनि अन्त कहाँ गएको छ भने
त्यो चाहिँ अलि बढी भयो क्या, त्यति चाहिँ गरेको छैन मैले। अरू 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 जे भए पनि मैले त्यति अघि पछि लागेको हिँडेको छैन।
त्यही त,
तिमीले बोलाएको दिन म आउने हो, भेट हुने दिन भेट गर्ने हो।
उल्टो मैले बोलाएको,
नाटक चाहिँ नगर नि फेरि, सबै कुरा गर।
आफू चाहिँ नाटक नगर्नुहोस् क्या।
मेरो काइसा भनेर कति माया गर्थ्यो हिजोले, आज गरेर देखाउ त एकतालि, गर न गर, बुढा आउँदा थुप्रो माया थियो, आज गरेर देखाउ त। यता सुन, आज एक महिना पिरियड नहुने बित्तिकै किन हरेसमेन्ट, किन होपलेस भनेको भने त्यो हुन्छ।
हुन्न त,
ए ठिक, एउटा सुन, केही गर्नु पर्दैन, त्यो कुबिन्डो भन्ने हुन्छ नि, त्यो खाइदेऊ, नभए घरतिर ओरिजिनल मह पाउँछ, 4 बिरको त्यो बेलुका हान्थ्यो, भोलि के त्यस्ता त्यहाँ के ओरिजिनल मह चाहिन्छ, 4-5 बिरको जति बेलुका टन्न खाइदियो, भोलिपल्ट क्लियर, बिहानै हुन्छ।
हुन्छ त्यसो गर्दा
तिमी क्या पछि फेरि तिमी अब मलाई चाहिँ तिमीले यो कुरो गरेर धर्म भयो, म बिग्रेछु धर्मको कुरा हुन्छ, पाप नके साप्ने, केही बिग्रिने होइन, म छ नि
पाप लाग्छ होला, त्यसो गर्नु हुँदैन। कसैले थाहा पायो भने हामी त जेलमा जान्छौँ।
ह्याट तेरिका लाठी कसैसँग पुर्याउने हो र यो कुरो भनेको, मसँग गरेको कुरो गरेर टन्न खाइदेऊ सकिएको भन भनेदेखि आज म खाइदेऊ, भोलि त्यसको परिणाम आन भनेदेखि म एउटा ऊ माथि ठुला कान्छा कहाँ बेल छ, त्यो बेल काटेर मजाले चाहिँ अचार बनाएर साँधेर टप्प टन्न भातै नखाने, अचार मात्रै खाइदिने, केही गर्नु पर्दैन। त्यत्तिको लागि हो भने ढुक्क हो। अब जे हो नि
हामी जस्तो मान्छेले त यसो गऱ्यौँ भने अहिलेको बच्चाहरू, कलेज जाने बच्चाहरू के गर्छन् भन्नु त?
सुन न, हामी अर्कालाई अर्काको कुरा नगरौँ, अर्कालाई नमुछौँ।
सुन्नुहोस् न, सुन्नुहोस्, मैले एउटा कुरा भनेको, हजुरले अहिले आएर के भन्नुहुँदो रहेछ भनेर यो कुरा मैले गरेको होइन।
ल ल
अहिले तपाईँ हामी जस्तो मान्छे, एजेन्ट मान्छेले त यो कुरा गरेपछि कलेज जाने बच्चाहरूले के कुरा गर्छन् भन्नु त? कस्तो सिचुएसन लिन्छन् क्या उनीहरूले। तर मलाई त्यस्तो भएको छैन क्या, तपाईँ ढुक्क हुनु कसम।
कसम तिमी यति मेरो मन चोऱ्यो कि काइसाको मन चोऱ्यो कि, तर ठिक छ ल, तिमीलाई धेरै धेरै धन्यवाद।
तपाईँले के भन्नुहुँदो रहेछ भनेर मात्रै गरेको यो कुरा हो। तर यस्तो कुरा चाहिँ हजुरले कसैलाई पनि नगर्नु होला।
हो कि
यस्तो गर्न लागे पनि हजुरले सम्झाउनु बुझाउनु पर्छ क्या। तपाईँले यो खा त्यो खा भनेर भन्दाखेरि अलिक अप्ठ्यारो भएन र?
होइन होइन सुन, त्यो होइन, जस्तो कि मैले तिमीलाई त्यो पनि म भन्न सक्दैन थिएँ, तिमी मेरो एउटा मनमुटुमा बसेको, अब हाम्रो तिम्रो र मेरो कारणले गर्दा त्यो क्रिएट नभएको जस्तो चाहिँ एउटा जडिल केस क्या, जस्तो एउटा हाम्रो हामी दुईजनाको आत्मा मिलेर हामीले आफूले उपभोग गरेका कारणले गर्दा त्यो नभएको हो नि, होइन? भनेपछि अब तिम्रो बुढो आउँदैछ, तिमी बुढो पनि छोड्न नसक्ने, म तिमीलाई लिएर जान पनि नसक्ने। वास्तवमा हाम्रो आफ्नै ठाउँमा आफ्नै समस्या छ नि। अब खुसी हुँदा, मन मिल्दा, दुविधामा पर्दा, तिमी पनि विदेशमा बसेको बुढो हुँदा कतिन्जेलसम्म जिन्दगीमा साला तडपेर बस्नु, तिमीलाई पनि चाहना भयो, मलाई पनि चाहना भयो, मन बौलायो, अब परिस्थितिले हामीलाई त्यहाँसम्म पुर्यायो नि, पुर्यायो नि। भनेपछि अनि त्यति भएपछि हामी त्यहाँ पुगेपछि तर के बुझ्न पर्छ भने तिमीलाई सबै कुरो थाहा छ। काई साहबसँग जे एउटा घोलमेल भयो, मित्रता बढ्यो, तर काई साहबले भोलि गएर केही गरेर बसेछ भने काई साहबलाई चाहिँ अभियोग लाउँदाखेरि त काई साहब त यो संसारबाट त उसले सुख शान्ति पाउँदैन। काई साहबलाई त त्योभन्दा ठुलो चोटै, त्योभन्दा अर्को उसको लागि दुश्मन नै केही हुँदैन। त्यो तिमीलाई राम्रोसँग थाहा छ नि, थाहा छ नि। तिमी फेरि यति जे भए नि
थाहा भएर काजी साहबले के भन्नुहुँदो रहेछ भनेर यो मैले काजी साहबको मन चोरेको मात्रै हो क्या। तर पनि काजी साहब, हामी जस्तो मान्छे भएर यस्तो कुरा गर्नु हुँदैन। बच्चाहरूले नराम्रो सोच्छन्, बच्चाहरूले यही बाटो लाग्छन्, बच्चाहरूलाई यो बाटो नलाग भनेर चाहिँ के गर्नुपर्छ त्यो चाहिँ भन्नुहोस् न ल।
होइन। सबभन्दा मैले भन्दाखेरि नानी, आज तिमीले र मैले जो कुकार्य गऱ्यौ नि, यो सकिन्छ भने कुकार्य गर्ने नै होइन, गर्ने नै होइन, सकिन्छ भने। तर अब समय र परिस्थितिले मनले मानेन, जुन हर्मोन उत्पादन हुन्छ मनले मान सक्दैन, कन्ट्रोल आफूले आफूले कन्ट्रोल गर्न सकिन नि। जस्तो तिमी र म, एउटा नारी एउटा पुरुष, दुईजना एकान्त ठाउँमा भेट भएपछि जो मान्छेमा एउटा उत्तेजित हुन्छ, मनले सहन सक्दैन, धैर्यता गर्न सक्दैन भनेदेखि त्यहाँ जे पनि पर्न सक्छ नि, दुर्घटना हुन सक्छ नि। भयो आज मन मिलेर हुने चिज हो नि दुर्घटना भनेको, जबरजस्ती गरेर त होइन नि। आज काजीले गएर तिम्रो घरमा गएर जबरजस्ती गरेको होइन, काजी घरमा आएर तिमीले जबरजस्ती गरेको पनि होइन नि। भने दुई आत्माले मिलेर गयो, तिमी पनि लोग्ने विदेश, अब म पनि अब त्यस्तै, अब चाहिँ कहिलेकाहीँ मलाई नि फुर्ती फार्ती जोस जाँगर आउने, जोस जाँगरमा जोस पुऱ्याउँदाखेरि होस भएन, त्यो सकियो। तर आज तिमीले मलाई चाहिँ नि यति चाहिँ के गर्यौ भने एउटा घाटमा लगेको मुर्दालाई चाहिँ नि फिर्ताले जस्तो क्या, मलाई त्यो ठाउँमा रुखा चढाएर फेद काटे जस्तो फिलिङ भएको थियो। तर मलाई साह्रै डरमा, म आवेगमा आएका थिएँ, मलाई साह्रै दुःख लागेको थियो। तर यति खुसी र यति शान्ति देऊ तिमीलाई यो जीवनमा धेरै धेरै धन्यवाद। मैले धन्यवाद भन्दा सायद अरू त के दिन सक्छु र, धन्यवाद दिएँ। तिमी यसैमा खुसी बन। अब तिमीले अन्तिम मलाई भन्नुपर्ने कुरा के छ भन, अनि आज पनि एकछिन रमाइलो गर्नुपर्छ।
अब मेरो अन्तिम भन्ने कुरा त केही छैन, बुढो आउनु बेला भएको छ, अब हजुर फोन सोन नगरिस्यो होइन, अब जे हुनु हाम्रो भइसक्यो। अब यहाँभन्दा उपरान्त चाहिँ
होइन सुन न, बुढो नआइन्जेल त हाम्रो चल्ने खेल्ने त्यस्तो काम भइहाल्छ। बुढो आइसकेपछि चाहिँ मैले तिमीलाई फोन गर्दिनँ। तिमीले चाहिँ तिमीलाई यसो मलाई याद आउँछ नि, जे भए नि पुरानो मान्छे, भेटघाट भएको मान्छे, आफ्नो मान्छे माया याद आउँछ, माया लाग्छ, तिमीले म्यासेज पठाऊ, तिमीले मिस कल हान्नु, त्यसपछि म कल ब्याक गर्छु, कुरा गर्ने काम जारी हुन्छ। बुढो आउँदैमा कुरै नगर्ने, भेटघाटै नगर्ने भन्ने कुरा आउँदैन, किनभने म नि घरमा बुढो भएको मान्छे, बुढी भएको मान्छे त हो। बुढी हुँदा हुँदै तिमीलाई माया गर्दा मैले पाएँ भने तिम्रो बुढो आउँदैन के फरक पर्छ, बुढो 2-4 महिनापछि फेरि जान्छ, फेरि आखिरी तिमीलाई सम्हाल्ने, तिमीलाई साथ दिने मान्छे त काइसा भयो नि हो। अनि फोनै नगर्ने, ब्रेक गर्नुपर्ने आवश्यक छ, तर त्यो समय तिथि मिति मिलाउनु पर्यो। ओके, खुसी ल जाउँ आज, हस् ल।